होम अफ द टाइगर। यो टेक्सासका ताता फाँटहरूमा यसरी नै बादलले दिनभरि आकाश ढाकिदिए कति आनन्दको यात्रा हुन्थ्यो। आगोको भुङ्ग्रो नजिकै बसे जस्तै हुन्छ, घामलाई बादलले नढाक्ने हो भने त। बादलले मात्र यो भूमिको तापक्रम घटाउन सक्दैन। अचानक पानी धर्किन थाल्छ। बादलभित्र चर्को गड्याङगुडुङ सुरु हुन्छ। झिलिक झिलिक गर्दै चट्याङ झर्न खोज्छ। बादललाई पानी पार्न कुनै समय चाहिँदैन, कुनै तरिका चाहिँदैन। उसको आफ्नै नियम छ। उसलाई मेरो यात्रासँग मतलब छैन। ऊ मेरो यात्रामा महान शत्रु बनेर आउँछ। पानी मात्र खसालेर नपुगी ऊ ममाथि चट्याङ पनि खसाउने दाउमा होला। हामोन पुग्न अझै 5 किलोमिटर बाँकी छ। भएभरको बल लगाएर प्याडल मार्छु। हावाहुरी र पानी एकसाथ मेरै विरुद्ध खनिए झैँ लाग्छ। कतै यस्तो अवस्थामा चट्याङले छोयो भने त ठाउँको ठाउँ जीवन चट। धेरै पटक मैले मृत्युसँग कल्पना गर्ने अवस्थामा यात्रा दोहोऱ्याएको छु। मेरो यात्रा पुरा नहुन्जेल मेरो मृत्यु नभइदिए हुन्थ्यो भन्ने चाहन्छु। रोड पारिपट्टि अचानक एउटा घर देखियो। हतार हतार त्यो घरको बरन्डामा पुगेँ। अब बाँचे भने चाहिँ भयो। अब त चट्याङको आवाज सुने पनि चट्याङले पक्का छुँदैन। घरभित्र कोही छ कि भनेर डोरबेल बजाएँ। मधुरो सिसाबाट भित्र मान्छे सलबलाएको छाया देखियो। निकै बेरसम्म पनि त्यो छायाले ढोका खोलेन। घन्टीको आवाज सुनेन कि गड्याङगुडुङले गर्दा। फेरि घन्टीको आवाज दिएँ। त्यो छाया फेरि सलबलाएको देखिनँ। बाहिर बरन्डामा एउटा मेच थियो। पानी रोकुन्जेल आश्रय लिनु पर्यो भनेर त्यही मेचमा बसेँ। पानी र हावाको गति प्रतिस्पर्धा गरे झैँ गरी जुधिरहेका थिए। 5 मिनट जतिपछि सडकको दायाँ बायाँबाट एउटै समयमा एकै प्रकारका दुईटा जीप आएर आँगनमा रोकिए। सल्लाह गरे झैँ गरी दुईटै जीपबाट एक एक मान्छे एकैचोटि निस्किए र म नजिकै बरन्डामा ओत लाग्न आएँ। उनीहरूको जीपलाई पनि आँधीहुरीसँग डरलाग्दो रहेछ भन्ने सोचेँ। अलि पाको मान्छेले मलाई सोध्यो, तिमीले घरभित्र चियायौ? मैले भने, चियाएको छैन, घन्टी चाहिँ बजाएको थिएँ। म यो प्राकृतिक आपतबाट बच्नको लागि आश्रय खोजिरहेको थिएँ, त्यसैले घरभित्र कोही छ कि भनेर घन्टी बजाएको थिएँ। फेरि त्यही मान्छे बोल्यो, तिमीले हाम्रा नानीहरूलाई डर देखाएछौ, यसरी भित्र चियाउन पाउँदैनौ तिमीले। ढोकाको बाक्लो सिसाबाट भित्र मान्छे प्रष्ट देखिँदैनथ्यो, केवल कालो छाया मात्र देखिन्थ्यो। मैले भने, ढोकामा सिसा राखेपछि त मान्छे सलबलाउँदा छाया त्यसै पनि देखिन्छ नि। पानी नरोकुन्जेल यहाँ बस्न अनुरोध गर्नको लागि मैले घन्टी थिचेको थिएँ र मैले भित्र चियाएको पनि छैन। उनीहरूले डोरबेल थिचे, ढोका खोल्यो, दुवैजना भित्र पसे। केही मिनटमा उनीहरूले अन्दाजी 20-22 वर्ष जतिका एउटा केटो र एउटी केटीलाई अँगालो मारेर पछाडिको ढोकाबाट बाहिर ल्याएर जीपमा हाले। पानी नरोकुन्जेल यहीँ बस्नु, तर भित्र नचियाउनु, एउटाले मलाई गाडीभित्र पस्नै लाग्दा भन्यो। मैले आज्ञाकारी बन्दै भने, हुन्छ। उनीहरू यो सहरका सुरक्षा गार्ड रहेछन्। ब्रेमोन, होम अफ द टाइगर लेखिएका दुवै जीप मलाई गयौँ है पनि नभनी उस्तै गरी दुवैतिर लागे। पानी, हावा, चट्याङको झिल्का यथावत छ। म एउटा दोषी मान्छे ठहरिएर उनीहरूको गाडी गएतिर एकटकले हेरिरहन्छु। कति साहसिक शब्दावली कोरिएको छ जीपमा, होम अफ द टाइगर। न ती सुरक्षा गार्डले मेरो परिचय मागे, न त आफ्नै दिए, न त घरभित्र पनि आफूलाई असुरक्षित ठान्ने युवा युवतीले मलाई जान्न चाहे। म अपरिचित मान्छेले उनीहरूलाई आक्रमण गर्न आँटिरहेछु भन्ने ठानेछन् सायद। होम अफ द टाइगर जीपमा पस्नासाथ साँच्चै उनीहरू सुरक्षित भएकै हुन् त? म को हुँ र के को लागि घन्टी बजाएको थिएँ? एउटा मानव हृदयले जान्नुपर्ने कुरा थिएन र? खै त मानवता, खै त आत्मीयता? एउटा आपतमा मान्छेले मान्छेको घरमा आश्रयको लागि शरण माग्न पुग्दा मान्छेका मनहरू किन काप्न थाल्छन्? के हामीले कल्पना गरे जस्तै मान्छे मान्छेदेखि नै असुरक्षित बन्दै गएकै हो त? खै त हाम्रो खुसी र शान्ति कसले खोज्यो, कसले खोस्यो? केवल हामीभित्रको मिथ्या त्रासले। संसार हल्लाउने देशभित्र त्रास बोकेर बाँचेको जीवन। झन्डै 2 घन्टा निर्दोष घरको बरन्डामा दोषी भएर बसिरहेँ। सन् 2001 सेप्टेम्बर 11 देखि अमेरिकाको सातो हराएको छ। ऊ अपरिचित अनुहारसँग त्यसै त्यसै धराउँछ। पानी र हावा रोकिएपछि मेरो एउटा भिजिटिङ कार्ड ढोकामा राखिदिएर हिँडेँ। त्रास बोकेका मनहरू शान्त भएर फर्किँदा त्यो कार्ड हेर्नेछन्, जहाँ विश्वमा शान्ति फैलिरहोस् भनी लेखिएको छ। धन्यवाद बादलजी, भोलि पनि मलाई यसरी नै तर्साउन आउनुहुन्छ कि?